क्षेत्र भन्ने बित्तिकै फेरि एउटा अनेस्टली सिन्सियरली नेपालको इकोनोमीमा कन्ट्रिब्युसन गरिरहेको क्षेत्र हो। विगत 3-4 दशकको हामीले जुन लिबरलाइजेसनको कुरा गरिरहेछौँ, पोलिसी रिफर्मको कुरा गरिरहेछौँ, त्यसमा निजी क्षेत्रको योगदान पनि उत्तिकै महत्त्वपूर्ण छ। र त्यो भन्दै गर्दा निजी क्षेत्रको समस्या कहाँनिर हो त, मैले पनि अनुभव गरेको भनेर भन्दा, अनुभव गरेको इन the sense कहाँ देखिएको सुनिएको भनेर भन्दा निजी क्षेत्रले तिनवटा आफ्ना जुन एट्रिब्युट्स छन् एक किसिमको देखिरहेको धेरैतिरबाट क्रिटिकल्ली हेरिने, त्योबाट निस्किनुपर्छ। मैले केही दिन पहिले यो कतै अरू ठाउँमा पनि भने, एउटा निजी क्षेत्र अनावश्यक चाहिने पोलिसीमा लबिङ गरेर त्यो रेन्ट सिकिङ बिहेभियरलाई प्रमोट गर्नेतिर लाग्नु हुँदैन। दोस्रो, निजी क्षेत्रले स्पेकुलेसनभन्दा माथि उठ्नुपर्छ। र तेस्रो भनेको 2008को ग्लोबल फाइनेन्सियल क्राइसिसको बेलामा देखिएको कि फिसिङ विथ डाइनामाइट भन्ने जुन एउटा कन्सेप्ट त्यसपछि देखियो, त्यो फिसिङ विथ डाइनामाइटबाट निजी क्षेत्र र राज्य दुइटै निस्किनुपर्ने हुन्छ कि आज सबै थोक खाउँ, आज डाइनामाइटको प्रयोग गरेर भए पनि माछा मारौँ र भोलिका लागि त्यो पन्डमा माछा होस् कि नहोस् भन्ने त्यतातिर हामीले जानु हुँदैन। निजी क्षेत्रले पनि गुड कर्पोरेट गभर्नेन्सलाई प्रमोट गर्ने र सरकारले गभर्नेन्सलाई प्रमोट गर्दै जाने। अहिले सरकारले जुन सुशासन र समृद्धिको यात्रालाई सँगसँगै लाने भनिरहेछ, त्यसको परिपूरकको रूपमा निजी क्षेत्रलाई हामीले प्रोत्साहित गर्ने हो, निजी क्षेत्रलाई अगाडि बढाउने हो। त्यसो गर्न सक्यौँ भने हामी आर्थिक उन्नयनको अथवा उच्च आर्थिक वृद्धिको मार्गमा जान्छौँ र त्यो मार्ग हामी सबैको चाहना पनि हो, हामी सबैको एउटा प्रण पनि त्यतैतिर हुनुपर्ने हुन्छ। हामी योजना आयोगमा को कहिले बस्छौँ, सरकारमा को कहिले बस्छौँ, that is different thing. तर मुलुकलाई अब हामीले जुन हिसाबबाट हाम्रा छिमेकी मुलुकहरू गइरहेछन् अथवा अरू मुलुकहरूमा प्रविधिको प्रयोग, इफिसियन्सी गेन गर्ने, सरकारी क्षेत्र र निजी क्षेत्र दुवैले इफिसियन्सी गेन गरेर जसरी अगाडि जाने कुरा आइरहेछ, त्यो गर्न सक्यौँ भने हामीले पब्लिक गुड्सको प्रमोट गरेर लार्जली पछाडि परेका क्षेत्र, वर्ग, जनताहरूलाई, नागरिकहरूलाई पनि त्यो विकासको साझेदार बनाउन सक्छौँ र त्यतातिर जानुपर्छ भन्ने एउटा ओरिएन्टेसन अहिलेको बजेटले दिइरहेछ।